शिवरात्रि पर्वको बारेमा आज हामी कुराकानीमा जोडिँदैछौँ। यसको इतिहाससँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ। इतिहासको क्रममा लामो कथा हामी भन्दैनौँ, छोटोमा सारांशमा कुराकानीलाई जोड्छौँ। पार्वती माताले शिवजीलाई एकपटक सोध्नुभयो, श्रेष्ठ व्रत, सजिलो व्रत कुन छ, यो बताइबक्सियोस्। शिवजीलाई आग्रह गरेपछि शिवजीले भन्नुभयो, यो ज्ञात वा अज्ञात, जानेर होस् वा नजानेर होस्, फाल्गुन कृष्ण चतुर्दशीको दिनमा र रातिमा व्रत र जागराम बस्नाले चाहिँ मोक्ष पनि प्राप्त हुन्छ र इहलोकमा सुख प्राप्त हुन्छ र परलोकमा मोक्ष प्राप्त हुन्छ भनेर बताउनु भयो। त्यसको इतिहासका क्रममा हेर्दाखेरि उहाँले बताउनुहुन्छ, चित्रभानु नाम गरेका एकजना सिकारी थिए जो शिकार गर्थे, जङ्गलमा गएर विभिन्न पशु पक्षीहरूको शिकार गरेर खान्थे वा आफ्ना बालबच्चालाई पाल्थे, हुर्काउँथे, बढाउँथे। तर उनको त्यहाँ एकजना साहुसँग ऋण थियो। त्यो ऋण तिर्न नसकेर, समयमा तिर्न नसकेर ती साहुले उनलाई फाल्गुन कृष्ण चतुर्दशीको दिनमा एउटा शिवालय मन्दिरको छेउमा लगेर बन्धनमा राखे वा थुने। त्यो थुन्नाको पछाडि उनले त्यो दिनमा शिवको भजन कीर्तन त्यहाँ गरियो, गाइयो ओरियो, बाहिर गरिरहेका थिए। उनले सुने, अन्जानमा सुने, तर सुने, चतुर्दशीकै दिनमा सुने। फेरि राति ती चाहिँ साहुले चाहिँ उसलाई सोधे, तिमी कहिले तिर्छौ, तिमीलाई म छोडिदिन्छु भन्दा म भोलि सबै ऋण चुक्ता गर्नेछु। बाचा बन्धनमा परेपछि उनलाई मुक्त गरिदिए। अब दिनभरि भोको, चतुर्दशीको दिनमा, शिवरात्रिको दिनमा भोको, साँझमा उसले मुक्त गरिदिए। जङ्गलमा गए, जङ्गलमा गएर एउटा तलाउको छेउमा रुखमा एउटा आसन बनाएर बस्नु पर्यो, त्यहाँनिर म शिकार गर्नु पर्यो राति भनेर बसेका थिए। त्यो संयोगवश त्यो रुख चाहिँ बेलको रुख थियो अरे, अनि त्यसको तल चाहिँ शिवलिङ्ग थियो अरे। अनि उनले त्यो बनाउँदा ओर्दा, त्यहाँ बस्ने ठाउँ बनाउँदा ओर्दा लुसलास पारेर बेलपत्र फ्याल्दै गरे, तल गयो, शिवजीको लिङ्गमा पर्यो, शिवलिङ्गमा पर्यो। संयोगवश राति त्यो हुन गयो। अब रातभर उनले बसे, पर्खे, मृगिणी गर्भवती मृग आइन्। उनलाई बाण हान्न लाग्दाखेरि मृगले चाहिँ म त यसरी गर्भवती छु, म जन्माएपछि म तपाईँकामा आउँछु, म जन्माउन आँटेको छु, म आइहाल्छु, मलाई बिदा दिनु पर्यो, बालबच्चा हुन्, जन्मिन आँटेको छ, यसरी भनेर अनुनय विनय गरेपछि उनलाई मुक्त गरिदिए। हो त नि, मैले गर्भवती महिलालाई चाहिँ गर्भवती मृगलाई मारेँ भने त बच्चाको पनि दोष लाग्छ, आमाको पनि दोष लाग्छ, दुइटै दोष लाग्छ, यो त मार्नु हुँदैन भनेर छोडिदिए। फेरि एकछिन पछाडि अर्को मृग आयो अरे, मृगिनी। अनि उनले पनि म त अहिले रजस्वला भएर भर्खर सकिएको छ, ऋतु सकिएको छ, म श्रीमानलाई भेटेर कामातुर छु वा उहाँलाई गएर सेवा गरेर अनि आइहाल्छु भन्नुभयो। फेरि यसो सम्झिँदा हो, कामातुर भएको वा रजस्वलाको चौथो दिनमा वीर्यदान गर्नुपर्छ भन्ने एक किसिमको कुराकानी रहेको छ, वा रजस्वला सकिएपछि चाहिँ त्यो रहनुपर्छ भन्ने विभिन्न कथा प्रसङ्गहरू पनि रहन्छन्। त्यो कुरा हामी यहाँ जोड्दैनौँ। तर त्यो भइसकेपछि उनले तिनलाई छोडिदिए। फेरि अर्की आइन्, अर्की एउटा मृग आइन्, बच्चा साना साना पाठापाठी लिएर आइन्। अब ती पनि पानी खान लाग्दै थिइन् त्यहाँनिर। उनले तिर हान्न खोजे, तिनले होइन यी बच्चालाई त म उसको बाउलाई छोडेर आउँछु अथवा मृगलाई छोडेर आउँछु बाचा बन्धनमा गराइन्। अनि यसो सम्झिँदा बच्चा साना साना बच्चा छन्, तपाईँका पनि बच्चा छन्, तिनलाई त छोड्नुपर्छ। यो छोटोमा हामीले भन्दैछौँ। त्यो पनि छोडिदिएपछि अन्तिममा रात कटिसक्न आँटेको थियो। रातभरि उनले यसो विचार गरे, मनन गरे, ओहो आज त मैले कुनै पनि शिकार गर्न पाइनँ। अब बिहान उज्यालो हुने हुने बेलामा रातभरि जागराम भयो, बिहान उज्यालो हुने बेलामा एउटा हृष्टपुष्ट मृग आयो, बाण हान्न लागे। अनि उनले भन्न लागे, म यहाँ मृगिणी मेरा श्रीमतीहरू खोज्दै आएको थिएँ, मेरा श्रीमतीहरू हराए भन्दै गए। अनि यसो सम्झे, त्यतिखेर झलस्स सम्झे, ओहो राति मैले श्रीमतीहरूलाई बाचा दिएको छु अथवा श्रीमतीहरूले मबाट मुक्त भएका छन्, उनीहरू चाहिँ श्रीमानलाई भेट्छु भनेर भन्थे। अब यो फेरि मृगहरूको श्रीमतीलाई भेट्छु भन्छ। त्यस्तै त्यस्तै कुराकानी भयो। र उनले फेरि उनलाई त्यही मृगलाई सुनाए, ती सिकारीले कि चित्रभानुले सुनाए कि रातभरि त यस्तो यस्तो भयो, ती तिनैजना श्रीमतीहरू मेरा श्रीमतीहरू हुन्, मलाई तपाईँले मार्नुभयो भने तिनलाई मुक्त गरेको दोष त तपाईँलाई लाग्छ लाग्छ, किन उनीहरूको पनि चाहना पुरा हुँदैन, मलाई मारेपछि मेरो पनि दोष लाग्छ, म उनीहरूसँग भेटेर अनि आउँछु, सबैजनालाई लिएर आउँछु भनेर उनले बाचाबन्धन गराए। रातभरि त्यो कुरा सुनेपछि ओहो विक्षिप्त भएर ओहो पशुहरू पनि यस्तो खालको हुँदा रहेछन् भनेर अनि उनले चाहिँ व्रत बसेका कारणले गर्दा उनले सम्झिँदै मनन गर्दै शिवको कृपा गर्दै अनुनय गर्दै विनय गर्दै शिवजीको चाहिँ कल्पना गरे अरे। अनि एकछिन पछाडि फेरि उज्यालो भए पछाडि ती सबै परिवार सब परिवार आए। ओहो पशुमा पनि यस्तो धर्म हुँदो रहेछ, धर्मपरायण हुँदा रहेछन् भनेर सम्झे अरे। अनि त्यो सुनिसकेपछि देवताहरूले सबै कुरा हेरेका थिए अरे। त्यो देवताहरूले हेरेका कारणले गर्दा ती मृग अनि ती चित्रभानु ती सबै मोक्ष भए अरे भन्ने किसिमको एउटा कथा रहेको छ। यो सारांशमा कथा हो, यसको विस्तृत कथा रहेको छ। यसमा विभिन्न किसिमका उपकथाहरू पनि रहेका छन्। शिवजीको उत्पत्ति भएका आधारमा वा शिवजीको व्रत जानेर होस् अन्जानमा होस् लिइयो भने पशुहरूले पनि चाहिँ यसरी धर्म परायण हुन्छन् वा धर्म मान्दछन् भन्ने कुरा यसले सारांशमा बताएको छ। यसका भित्री कुराहरू अर्कै रहेका छन्। व्यक्तिलाई धर्मपरायण हुनुपर्छ अथवा ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भन्ने कुराकानी राख्दछ। यसै सन्दर्भसँग यदि चतुर्दशीको दिनमा र राति जागराम रहियो भने मोक्ष प्राप्त हुन्छ भन्ने कुरा पनि यो कथाले बताएको छ। यो कुराकानी हामीले आजको यो खण्डमा राख्यौँ।